मिलेट सुप, कोदोको झोल बनाएर खान मन लाग्यो आज हैन। बाहिर पानी पनि परेको छ क्या, अनि एकदमै तातो तातो सुरुप सुरुप पिउन त अति नै मिठो हुन्छ नि त। फेरि घिउ राखेर बनाउँदा त झन् नै मिठो। मैले एक चम्चा जति घिउ तताएँ, त्यसपछि ज्वानो फुराउँछु, अब मेथी फुराउँछु। पिरो खान मन लाग्छ भने त खोर्सानी फुराउँदा पनि हुन्छ। एक ठुलो चम्चा कोदोको पिठो यसैमा राखेर मजासँग लो हिटमा भुट्छु। तर कोदोको पिठो चाहिँ अलिकति पनि डढ्नु भने हुँदैन, डढ्यो भने चाहिँ यसको स्वाद नै जान्छ। फुर्र फुरेर पाक्ने गरी यतिको भुटिसकेपछि कतिको बाक्लो पातलो कोदोको सुप खान मन लाग्छ त्यो अनुसार पानी राख्ने, कुटेको अदुवा लसुन राख्ने। डल्ला परिहाल्न सक्छ, त्यसैले गर्दा सर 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 मजाले छिट्टो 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 चलाइसकेपछि हेर्नुहोस् त डल्ला पनि परेको छैन। मैले अलिकति बेसार राखेँ, स्वादअनुसार नुन, एक्स्ट्रा मर मसला यताउति केही पनि चाहिँदैन, मात्र यति भइसकेपछि यो कोदोको सुप अति नै मिठो हुन्छ। कहिलेकाहीँ त दाल तरकारी अचार बनाउन अल्छी लागेको बेलामा हजुरहरूले तातो भातसँग सपासप मुछेर पनि खान सक्नुहुन्छ। साँच्चै नै भनेको यसरी बनाएको कोदोको सुप चाहिँ हजुरहरूले बिहान बिहान ब्रेकफास्टको रूपमा खान सुरु गर्नुभयो भने अरू त खान भुल्नु नै हुनुहुनेछ। हेल्थको लागि पनि एकदमै राम्रो होइन, अनि स्वादको लागि पनि मिठो, अनि यति फाइदै फाइदा हुने चिज किन बनाएर नखाने होइन त? ट्राई गर्नुहोस्।